ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो कागती होइन, र कागती यसरी फलेको छ अहिले यो हाँगामा मजाले फलेको छ। अझै कति फलेको थियो, अब धेरै झरिरहेको थियो, कोही बिक्री पनि भयो। तर यो कागतीले चाहिँ मार्केट नपाउनुको कारण रिजन के होला? यत्रो ठुल्ठुलो दाना छ फेरि यसको होइन, अब यसको यति ठुल्ठुलो दानाहरू छ, मजाले फलेको छ, 8-10वटा बुट्टा छन् होइन। तर यसले चाहिँ मार्केट पाउन सकेन कि मार्केटमा लिएर गयो, हाम्रो ठुलो छैन मार्केट, अब हामीले त अब धेरै छ नि, अलिअलि बेच्ने हो। तर बिक्री हुनलाई लिएर गए तापनि यसलाई कस्तो गर्छन् भनेदेखि 60 रुपियाँ किलो, 80 रुपियाँ किलोभन्दा नदिने। हामीले यहाँ कति मिहिनेत गरेर गोडमेल गरेर यसलाई उत्पादन गरेको हो होइन, तर पनि यसको भाउ भनेको साह्रै नआउने पनि किन हो यसको? अब धेरै उत्पादन गरेर बाहिर पठाउनलाई छैन अहिलेलाई तत्काल। अहिले भएकै 3-4वटा बुट्टा पनि माथि पनि छ। यसरी फलिरहेको छ। दाना पनि ठुल्ठुलै छन्, साना छैनन् है, दाना पनि ठुला छन्, लोकल कागती हो। तर पनि यसको भाउ नआएर यसरी बुट्टामै यसरी प्यालिएर झरेको अवस्था छ कि भुइँमा, यसरी झरिरहेको छ भुइँमा, देख्न सक्नुहुन्छ। यसको भाउ भनेको 60 रुपियाँ किलो अरे, 70 रुपियाँ किलो, 80 रुपियाँ किलो भन्दा लिँदैनन्। हेर्दा राम्रो छ, रसिलो पनि छ,